सतीलाई भनिसकेपछि भगवान आँगनमा आउनुभयो र को छौ घर भनेर बोलाउँदा दक्षले कौशी झ्यालबाट माथि आइजा भनेर बोलायो। दैली ठेलामा बस भनेर भनिसकेपछि भगवानले भन्नुभयो, तिम्री जेठी छोरी सती देवी मलाई दिन पर्यो, म पनि कैलाशमा एक्लै छु, मेरो विवाह भएको छैन। त्यही भएर भन्दै गरेर दक्ष प्रजापति जनक रिसाएर भन्छ, त कस्तो निर्घिणी, त कस्तो हो खाली खुट्टा हिँडेको छस्, तेरो हालत हेर त, त जस्तालाई मेरी सुकुमार छोरी रूपमा बरेकी यस्ती छोरी मैले दिन सक्दिनँ, त गइहाल भनेर हातमा गलत्याएर भगवानलाई अपमान गर्यो। दैली ठेलाबाट आँगनमा पुर्याइदियो। सम्मान गर्ने प्रभुलाई हेर अपमान, सम्मान गर्ने प्रभुलाई हेर अपमान, निन्दा गर्यो पापीले, अहिले मैले के गरु बखान, घरैबाट निकाल लिन्छ हातमा भाला, घरैबाट निकाल। घरमा बसौँ कि जाम, बसौँ कि जाम हुन्छ भने भगवानलाई पनि एकछिन त प्रभु पनि व्याकुल व्याकुल भए, एकछिन त प्रभु पनि व्याकुल व्याकुल भए, रिस थाम्दै शिवजी हे वैकुण्ठमा गए, नगर्नुहोस् न बिलाउन, ओइ भन्छन् विष्णु म जान्छु मिलाउन, नगर्नुहोस् न बिलाउन। हजुरले चिन्ता नमानी बक्सियोस्, म जसरी भए पनि मिलाउने छु भनेर दक्षको घर जाँदै गर्दा हे देख्यो जब दक्षले श्रीहरि आएको, साह्रै खुसी भए। देख्यो हेर दक्षले श्रीहरिलाई, साह्रै खुसी भए, आसनैमा बसाल्यो, गर्यो जय जय आफ्नो गति प्रभुलाई, बस्नुहोस् भन्छ आइ आइ आफ्नो गति प्रभुलाई, बस्नुहोस् भन्छ आइ आइ आफ्नो गति प्रभु।
दान लिने बेलामा हजुर जोगीको वेश धरेर आउनुहोला। त्यही बेलामा हजुरले भिक्षा माग्नुहोला। मेरो पछाडि कन्यादान दिने बेला भएको छ, हे भिक्षुक पछाडि आएर बस भन्नुला। त्यही बेलामा हजुर यति बेलामा यति लग्नमा यो बेलामा आउनुहोला भनेर भगवानले भनिसकेपछि हे जोगी मलाई नभने हे बमबोला जोगी हेर्दा हेर्दैमा, बमबोला जोगी हेर्दा हेर्दैमा। भगवानले जोगीको भेष धारण गरेर जानुभयो। बोलिए भक्तवत्सल भगवानको भिक्षा दिँदा नलिने क्या जोगी आयो, भिक्षा दिँदा क्या जोगी। सतीदेवी महादेवलाई परिसकेपछि बाउ छोरीको वार्तालाप हुन लाग्यो, दुखेसो हुन लाग्यो। यसै यसै गरेर आफ्नो मन आफैले बुझाउ भनिसकेपछि कति बस्नु ससुराली, ल फेर है धेरै ससुराली बस्न हुँदैन अरे। कति बस्नु ससुराले हे वनको बाटो लाए, कति बस्नु ससुराली हे वनको बाटो लाए, त्यही बाटोमा झुप्रो रचे, हे गाँजा र भाङ खाए शिवजीको नसाले, हे भगवान छोएछ दशाले शिवजीको नसाले,